गाउँको विकास, कृषिको विकास नगर्ने भने बहुसङ्ख्यक नेपाली जनताको विकास हुँदैन। त्यही कामको लागि उनीहरूलाई विकास गर्न, उनीहरूलाई चाहिँ जीवनोपार्जन गर्न सजिलो होस् भनेर हाम्रो विभाग, म जुन विभागमा काम गर्छु त्यो विभागबाट पारीले खास गरेर अहिले सिटोला सरले समग्र कुरा भन्नुभयो भने म चाहिँ गाउँको विकास, गाउँमा इन्जिनियरले गर्ने विकास, इन्जिनियरले के के गर्छ, गाउँका कुराहरू साना साना हुन्छन् तर धेरै महत्त्वपूर्ण, उनीहरूको जिन्दगीमा जीवनमा असर पार्ने एउटा कुराहरूलाई देखाएर मैले केही फोटोहरू धेरै गरी म फोटोहरू भन्छु, धेरै कुरा म बोल्दिनँ, फोटो आफै बोल्ला। अनि सोध्नु पऱ्यो भने बिचमा सोधे पनि हुन्छ, अन्तिममा सोधे पनि हुन्छ है, जे सोधे पनि हुन्छ, मैले बोलेको कुरा सोधे पनि हुन्छ, मलाई बोल्न बाँकी कुरा सोधे पनि हुन्छ, अनि नेपालको जे कुरा सोधे पनि हुन्छ। मैले जान्ने कुरा छ भने तपाईँलाई जान्ने छु भन्नुला, जान्ने छैन भने मैले जान्दिनँ भन्नु, त्यति हो। तर यो जान्दैन कि अथवा यसले सबै जानेको छ कि भनेर चाहिँ नठान्नु। अलिकति म एउटा क्लिप देखाउँछु तपाईँलाई, देखिन्छ नि? कहाँको हो?
दोधारा
जान्नुभएको छ तपाईँहरू?
छ।
महाकाली नदी पुरा नेपाल भएर बगेको, जहाँ ठाउँ जुन ठाउँमा यो पुल बनेको छ पुरै नेपालभित्र पर्छ महाकाली। महाकाली नदी पुरै भारतभित्र पनि पर्छ, कुनै नेपालभित्र पनि पर्छ, कुनै नेपाल र भारतको बिचको बोर्डरमा पनि पर्छ। टनकपुर जुन ब्यारेज बनेको छ नि त्यो भारतमा पर्छ, फेरि बनवासा ब्यारेज भारतमा पर्छ। यो पुल हामीले बनाएको नेपाल टु नेपाल। यो पुलभन्दा पारी दुईटा गाविस छ, 50-60 हजार जनसङ्ख्या भएको गाविस छ, नेपालको सबभन्दा ठुलो दोधारा चाँदी। त्यो दुईटा दोधारा चाँदीलाई जोड्नको लागि हामीले डोरीडारले बनाएको पुल, सबभन्दा लामो पुल, एसियामै दोस्रो लामो मान्छे हिँड्ने पुल एसियामै, र नेपालको त सबभन्दा लामो 1.5 किलोमिटर, 1 किलोमिटर 420 420 22 मिटर लम्बा। यसलाई धेरै राम्रो नगर्ने, मन लाग्यो पछि हेर्नु ल, म तपाईँहरूलाई दिन्छु। अलिकति म इन्जिनियरको अगाडि, इन्जिनियर तपाईँ सबैलाई थाहा छ, तपाईँहरू इन्जिनियर हो, हुँदै हुनुहुन्छ, कोही भइसकेको पनि होला, फेरि माथिल्लो स्तर अध्ययन गर्न आउनुभएको होला। तर म अलिकति किन भन्न खोजेको भने हाम्रो पेसा धेरै महत्त्वपूर्ण पेसा छ। यो जुन कोट मैले गरेको छु यो हर्बर्ट हुभर भन्ने भारत के अरे अमेरिकाका 31औं राष्ट्रपति चाहिँ जो इन्जिनियर थिए, हुभर ड्याम भन्ने सुन्नुभएको छ नि? It was named after him. उहाँको कल्पना परिकल्पना हो, तर बनाउने डिजाइनर अर्कै होइन, तर उहाँको परिकल्पना चाहिँ उहाँ आफै इन्जिनियर, प्रोफेसनल इन्जिनियर, यहाँ पढेर राजनीति गरेर उता सांसद जितेर मन्त्री भएको इन्जिनियर होइन, प्रधानमन्त्री राष्ट्रपति भएको इन्जिनियर होइन, आफै पढेर आफै काम गरेर पेसा गरेर पेसामा एकदम मूर्धन्य टप लेभलमा प्रोफेसनली हाई एपेक्समा पुगेर राजनीति गरेको। उहाँको अलिकति के भन्नुहुन्छ, इन्जिनियरिङ के हो? यसै भएर engineering is a great profession. There is the satisfaction of watching a figment of the imagination emerge through the aid of science to a plan on paper. Imagination on paper through the aid of science. Then it moves to realization in stone, ढुङ्गामा, or metal, धातुहरूमा, or energy, ऊर्जामा. Then it brings homes to man or woman, घर निर्माण गर्छ। Then it elevates the standard of living and adds to the comfort of life. Standard of living add गर्छ, comfort of life add गर्छ। This is the engineer's high privilege. एकदम ठुलो प्रिभिलेज, यो पेसाको प्रिभिलेज। मान्छेको स्ट्यान्डर्ड, कम्फर्टलाई माथि ल्याउने विभिन्न विज्ञान ऊर्जाहरूको माध्यमबाट रियलाइज गर्ने एक किसिम। उहाँकै अर्कै उहाँले नै भनेको है, के लायबिलिटी छ फेरि इन्जिनियरको लायबिलिटी? अरू कुनै पेसा सबै पेसा महत्त्वपूर्ण छ, तर इन्जिनियरको पेसाको लायबिलिटी हेरौँ। The great liability of the engineer compare to other men of profession is That his works are out in the open where all can see them. हामीले गरेको कुरै कुरा लुक्दै लुक्दै सबै बाहिर देखिन्छ। आज होइन 100 वर्षपछि 500 वर्षपछि पनि देखिन्छ। त्यसो तपाईँले हामीले गरेको कुरा हामी मरे पनि त्यो मर्दैन। His acts step by step are in hard substance. He cannot bury his mistakes in the grave like grave भनेको चिहान होइन, like the doctors, he cannot argue them into thin air or blame the judge like the lawyers. हारे पनि जिते पनि मैले त गरेको हो, न्यायाधीशले हराइदियो अथवा जिताइदियो, हराइदियो मैले भए भए जिताएको, जितायो भए मैले जिताएँ, इन्जिनियरले भन्नु पाउँदैन। डाक्टरको कुरा उठ्यो, डाक्टरले मरेर दफनाइदियो, जलाइदियो, सक्यो, के गर्ने, कालले मऱ्यो, मेहनत गरेको हो भएन भन्न पाउँदैन। He cannot like the architect. Architect हुनुहुन्छ यहाँ? हुनुहुन्न, ठिकै हो। Okay, cover his failures with trees and vines. रुखपात लगाएर लहरा पहरा लगाएर छोपछाप गर्न पाउँदैन engineer. He cannot like politicians, नेताहरू जस्तो, screen his shortcoming by blaming his opponents and hope the people will forget. ए मान्छे सिक्छ गरिहाल्छ, बिग्रियो भने ऊ विपक्षीले काम गर्न दिएन भनेर छुटकारा पाउँदैन। The engineer simply cannot deny he did it. मैले गरेको होइन भन्नै पाउँदैन। If his works do not work, he is damned. यो पनि उहाँ राष्ट्रपति इन्जिनियर अमेरिकाको एक दिवस उहाँले भनेको मैले भने होइन, तर मैले मानेको हुनाले मलाई पनि लाग्यो हो भनेर तपाईँहरूलाई भनेको। अलिकति अब त यहाँ धेरै सिभिल इन्जिनियर हुनुहुन्छ होला होइन? सिभिल इन्जिनियरको परिभाषा यसो पढ्यो होला, बिर्स्यो होला, त्यो पढ्ने त कति चिज पढिन्छ, सबै याद कहाँ हुन्छ, त्यही पनि मैले रिक्याप्चुलेट गर्छु। के हो सिभिल इन्जिनियर? अहिले सिभिल इन्जिनियर होइन, अगाडि इन्जिनियर अनि इन्जिनियरिङ। अब हेर्नुहोस्, इन्जिनियर अनि मान्छे जङ्गली वन मान्छे चिम्पान्जीबाट आजसम्म आएको, त्यो विकसित भएर यो दुनियाँ अहिले मङ्गल ग्रहमा घर बनाउन लागिरहेछ। हिजो अस्ति नै मैले पढाएको थिएँ, मङ्गल ग्रहमा घर बनाउनलाई त्यहाँ चाहिँ पाइलटिङ भइरहेछ, कसरी मान्छे पठाउँछ, 1.5 वर्ष बस्नुपर्छ मङ्गल ग्रहमा गएर। त्यो त्यहाँ ती एस्ट्रोनटहरू, ती साइन्टिस्टहरू त्यहाँ जान्छन्, 1.5 वर्ष बस्छन्, एउटा यत्रो कोठा हुन्छ, त्यहाँभित्र बसेर सब थोक गर्नु सक्छ होइन। त्यहाँ पुग्दैछ, केले गर्दा पुग्यो त आजसम्म त्यहाँबाट वन मान्छे जङ्गली अवस्थाबाट आजसम्म? Engineer and engineer, the ideal engineer is a composite. एकदम सबै कुरा मिलाएको इन्जिनियर। इन्जिनियर एउटा इन्जिनियर कम्पोजिट हो। He is not a scientist, he is not a mathematician, he is not a sociologist or a writer, but he may use the knowledge and techniques of any or all of these disciplines in solving engineer's problem. केही पनि होइन, सबैलाई युज गर्छ। त्यसो इन्जिनियरले युज नगर्ने चिज केही छैन। सिभिल इन्जिनियर के? सिभिल इन्जिनियरिङ राम्रो परिभाषा, मलाई मन परेको धेरै परिभाषा हुन्छ, मलाई मन परेको के हो भने अमेरिकन सोसाइटी अफ सिभिल इन्जिनियर्सको परिभाषा।
ए म त्यसो पोस्ट गरिदिन्छु।
Civil engineering is the profession in which a knowledge of mathematical and physical science gained by study, experience, study, experience, भोलि काम गरेर and practice गरेर is applied with judgment, विवेकपूर्ण, to develop ways to utilize economically the materials and the forces of nature for the progressive well-being of mankind in creating, improving and protecting for community, living, industry, transportation and providing structure for the use of mankind.
सबै हामीले जे जे जसो गर्छौँ समाज, मान्छेको, मानव जातिको हितको लागि गर्ने स्ट्रक्चर्सहरू बनाएर, सिस्टम बनाएर, यो सिभिल इन्जिनियरिङ हामीले बनाएकै हुन्छ कि के अरे त्यहाँ पृथ्वीमा भार बोकाएकै हुन्छ। हुन त हामी कहीँबाट ल्याउँदैन, पृथ्वीकै सामान हालेर हाल्ने हो। पृथ्वीको भार त बोक्दै बोक्दैन, पृथ्वीकै सामान हो, यहाँको सामान यहाँ। अब एकछिन नेपाल, अब हामीले गर्ने त कहाँ आखिर पुरा जहाँ जहाँ भएर काम गर्ने त यो देशमा। यो देश कस्तो छ हेर्नुहोस्, यो देशको टोपोग्राफी हेर्नुहोस्, कुच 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 छ नि, उता उता माथि हाइट छ, यो तल फ्ल्याट छ, तल सब यस्तो किसिमको टोपोग्राफी, यस्तो किसिमको जोग्राफी, जियोलोजीमा हामीले काम गर्छौँ। यो कुराहरूलाई के बुझ्नु छ भने हामीले गर्ने काम चाहिँ लोकल्ली कस्तो ठाउँमा हो भनेर हामी चाहे गाउँमा काम गरौँ, चाहे सहरमा काम गरौँ, चाहे विकेट उत्तर दक्षिण पूर्व पश्चिम जहाँ काम गरौँ, त्यो हामीले बुझ्नुपर्ने हुन्छ ब्याकग्राउन्ड। नेपालको यो सोसियो इकोनोमिक इन्डिकेटर्स, अब यसको व्याख्या गर्न समय हुन 20 मिनट मैले सोर्स लगाएर 30 बनाएँ। त्यस कारण यहाँ के के छ, कसरी चाहिँ नि ल्यान्ड एरिया के छ, पभर्टी कस्तो छ, कति जिडिपी ग्रोथ रेटहरू के छ, नेपालको वर्ल्ड इन्डिकेटर्सको कम्पेयर गर्दा कस्तो छ, कति पपुलेसन, कति युथ छ, कति इम्प्लोइड छ, कति अनइम्प्लोइड छ, सबैलाई हेरेर हामीले सोच्ने हो, सबैलाई सोच दिने हो। यो सबै कुरा दिमागमा राखेर हामीले काम गर्ने, हामीले डिजाइन गर्ने, प्रब्लम सल्भ गर्ने। त्यसमा यो जरुरी छ, यसमा म व्याख्या गर्दैन, पछि तपाईँहरू आपसमा व्याख्या छलफल गर्नु। इरिगेसनको स्थिति के छ देशमा?